नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म वसुधा केसी।
म रोजिना रावल। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। साफ महिला च्याम्पियनसिपको उपाधिका लागि नेपाल र बंगलादेश बीचको खेल जारी। घरेलु दर्शकले दशरथ रङ्गशाला भरिभराउ। टिकटको व्यवस्थापनमा चुक्दा एन्फाको आलोचना।
यमपञ्चकको भोलि दोस्रो दिन बिहान कुकुरको पूजा गरिँदै तिथिका कारण साँझ लक्ष्मी पूजा गरिने। तिहारको किनमेल गर्न बजारमा घुइँचो, महँगी बढेको उपभोक्ताको गुनासो।
प्रधानमन्त्री ओलीको भारत भ्रमण टुङ्गो नलागेपछि पहिला चीन जाने तयारी। बीआरआई सम्झौताको वस्तुस्थिति बुझिँदै परराष्ट्र मन्त्री आर्जूको चीन भ्रमण हुनै सकेन।
पूर्व गृहमन्त्री लामिछाने संलग्न रहेको आशंकामा प्रहरीले पाँचवटै सहकारीको अनुसन्धान गर्दै धनराज गुरुङमाथि पनि छानबिन हुने गृहमन्त्री लेखकको भनाई, कसैलाई पनि नछाड्ने अठोट।
र स्पेनको दक्षिण पूर्वी क्षेत्रमा आएको बाढीमा परी 51 जनाको मृत्यु। सडक तथा रेल मार्गमा क्षति। विनाशकारी विपद समाप्त नभएकाले सचेत रहन सरकारको आग्रह।
अब समाचार विस्तारमा। दक्षिण एसियाली फुटबल महासंघ साफ महिला च्याम्पियनसिप 2024 को उपाधिका लागि अहिले नेपाल र बंगलादेशबीच प्रतिस्पर्धा भइरहेको छ। दशरथ रङ्गशालामा साँझ 6:30 बजेबाट सुरु भएको फाइनलको पहिलो हाफको यो समाचार तयार पार्दासम्म दुवै टोलीबाट कुनै पनि गोल हुन सकेको छैन। पहिलो हाफको सुरुवाती समयमै दुवै टिमले एकअर्काको पोस्टमा गोलको अवसर पाए पनि सदुपयोग गर्न सकेनन्। फाइनल खेल हेर्न प्रधानमन्त्री केपी शर्मा ओली समेत रङ्गशाला पुग्नु भएको छ। प्रधानमन्त्रीसँगै उपप्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाशमान सिंह र खेलकुद मन्त्री तेजुलाल चौधरी समेत रङ्गशाला पुग्नु भएको छ। प्रधानमन्त्री ओलीले खेल सुरु अघि दुवै टिमका खेलाडीहरूसँग हात मिलाएर शुभकामना दिनुभएको थियो। उपाधि विजेतालाई प्रधानमन्त्री ओलीले पुरस्कार वितरण गर्ने कार्यक्रम छ। सेमिफाइनलमा नेपालले भारतलाई र बंगलादेशले भुटानलाई हराएर फाइनल पुगेका हुन्। नेपाल र बंगलादेश दुवैले उपाधि जित्ने दावी गरेका छन्। बलियो प्रतिद्वन्द्वी बंगलादेशलाई पराजित गर्दै पहिलो पटक साफ च्याम्पियनसिपको उपाधि जित्ने लक्ष्यका साथ नेपाल मैदानमा उत्रिएको छ। सन् 2010मा बंगलादेशबाट सुरुवात भएको साफ च्याम्पियनसिपमा नेपाल 5 पटक फाइनलमा पुगे पनि उपाधि जित्न भने सकेको छैन। यसैबीच काठमाडौँ महानगरपालिकाले साफ महिला च्याम्पियनसिपको फाइनल खेल 3 ठाउँबाट लाइभ देखाउने व्यवस्था मिलाएको छ। टुँडिखेल, चाबाइल, गणेशथान चौक र सानो गौचरणमा लाइभ हेर्ने व्यवस्था मिलाइएको महानगरले जनाएको छ। नेपालमा भएको साफ महिला च्याम्पियनसिपको सातौं संस्करणले नेपाली खेलाडी र खेलप्रेमीमा जुन उत्साह र हौसला ल्यायो, त्यति नै विवाद पनि बन्न पुग्यो। नेपाली महिला फुटबल खेलाडीहरूको प्रदर्शनले पनि राम्रै प्रशंसा बटुलिरहेको छ। घरेलु मैदानमा दर्शकको जबरजस्त समर्थनले खेलाडी र सिङ्गो खेल क्षेत्र उत्साहित छ। तर विडम्बना, साफ महिला च्याम्पियनसिप आयोजक एन्फा भने फेरि एकपटक उदाङ्गिएको छ। एक रिपोर्ट।
सबैभन्दा पहिले यी दृश्यहरू हेरौँ।
छिर्ने प्रपर त्यो लाइनिङ छैन, प्रपर केही म्यानेजमेन्ट केही नै छैन क्या।
जनताहरूले जसरी अपेक्षा राख्नुहुन्छ त्यसरी चाहिँ अपेक्षा पुरा गर्न सक्नु।
पहिलो दृश्य भद्रकाली आर्मी गेट परिसर, दोस्रो दृश्य एन्फा कम्प्लेक्स सातदोबाटो र तेस्रो दृश्य जाउलाखेल फुटबल मैदान परिसरको हो। र यो भिड नेपाली फुटबल समर्थकहरूको हो। बुधबार साँझ 6:30 बजे सुरु हुने साफ महिला च्याम्पियनसिपको फाइनल खेल हेर्नकै लागि टिकट लिन फुटबल प्रेमी नेपाली समर्थकहरू कोही भद्रकाली स्थित सेनाको जङ्गी अड्डाको गेट परिसर, कोही एन्फा कम्प्लेक्स सातदोबाटो त कोही जाउलाखेल फुटबल मैदान परिसरमा पुगेका थिए। अखिल नेपाल फुटबल संघ एन्फाले बिहान 8 बजेदेखि टिकट बिक्री गर्ने भने पनि टिकट नपाउने डरले समर्थकहरू बिहान 5 बजे नै टिकट काउन्टर पुगेका थिए।
पहिल्यैदेखि सुरुवातदेखि एउटै रुल्स राखिदियो भने पो सबैको चित्त बुझ्छ त होइन। हाम्रो नेपालमा चाहिँ एउटा केही पनि केहीको पनि रुल्स छैन क्या।
एन्फाको आँखा ठुलो भयो, पैसा धेरै आउँछ भन्ने भयो। ओहो यत्रो अब त फाइनलमा त कति बेच्न पाइन्छ, पैसा त टन्नै आउँछ भनेपछि अब यसको के अरे लाइसेन्स रद्द गरिदिउँ अनि चाहिँ हामी चाहिँ आफै बेचौँ, पैसा आउने भयो।
गत आइतबार भएको सेमी फाइनलमा भारतलाई हराउँदै फाइनलमा प्रवेश गरेको नेपालले बुधबार बंगलादेशसँग फाइनल खेल खेल्ने भएपछि टिकट काट्ने दर्शकको घुइँचो हुनु स्वाभाविक थियो। यसअघिका खेल हेर्न अनलाइनबाट टिकट काट्ने व्यवस्था गरेको एन्फाले नेपाल र भारत बीचको सेमी फाइनलमा दशरथ रङ्गशालाको क्षमता भन्दा बढी टिकट बेचेको भन्दै अनलाइन टिकट बिक्री रोकेको थियो। टिकट बिक्रीको जिम्मा पाएको Mount Everest Sports and Event प्रणालीले हेलचेक्राइ गरेको र सत्य तथ्य बुझ्ने कार्य भइरहेको भन्दै टिकट बिक्री रोक्ने भनेको थियो। एन्फाको यो निर्णयसँगै दर्शकले भौतिक रूपमै उपस्थित भई टिकट काट्नुपर्ने बाध्यता आएपछि टिकट बिक्री स्थलमा बिहानैदेखि टिकट लिने खेल प्रेमीहरूको घुइँचो लागेको हो। एन्फाको फितलो व्यवस्थापनका कारण दर्शकले अनलाइन मार्फत सहज रूपमा टिकट पाउन नसक्दा घन्टौं लाइनमा बस्नुपर्ने शास्ति बेहोर्न पुगे। ठूलो संख्यामा सर्वसाधारण टिकट लिन बिक्री स्थल पुगेपछि व्यवस्थापन मिलाउन समेत सुरक्षाकर्मीलाई हम्मे हम्मे परेको थियो। टिकट वितरण अपारदर्शी भएको भन्दै दर्शकले विरोध गर्दा पटक पटक प्रहरीसँग झडपको अवस्था समेत बनेको थियो। हजारौंको संख्यामा उपस्थित दर्शकले टिकट काट्न नपाएपछि होहल्ला गरेका थिए। टिकट काट्न शास्ति खेपेका खेल प्रेमीहरू एन्फा विरुद्ध नाराबाजीमा उत्रिएका थिए। टिकट बिक्रीमा व्यापक ब्ल्याकमेलिङ भएको उनीहरूको आरोप छ। एन्फा मात्र नभई सरकार समेत फुटबल प्रेमीको निशानामा पर्यो। टिकट नपाएपछि आक्रोशित सर्वसाधारणले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध पनि नाराबाजी गरे। एन्फाले टिकटका लागि सम्झौता गरेको कम्पनीबाट टिकट बिक्रीको जिम्मा खोसेर आफैले टिकट बिक्री गर्दा यो अवस्था उत्पन्न भएको हो, जसका कारण समर्थकले प्रहरीको हस्तक्षेप खेप्नु पर्यो भने अनलाइनमा टिकट काटेर ढुक्क बसेकाहरूले पनि अन्तिम समयमा धोका बेहोर्नु पर्यो। अनलाइन टिकट बिक्रीको जिम्मा खोसिएपछि एन्फाले फास्ट ट्र्याक मार्फत अनलाइन मार्फत नै टिकट बिक्रीको वैकल्पिक व्यवस्था गर्नुपर्ने थियो। तर त्यसतर्फ ध्यान नदिएर भौतिक रूपमै आफैले टिकट बिक्री गर्न एन्फा अगाडि बढ्दा विवाद र आलोचनाको घेराबन्दीमा परेको छ। यो सँगै नेपालसँगको सेमी फाइनल खेल दर्शककै कारण एक घण्टाभन्दा बढी समय अवरुद्ध भएको विषयमा भारतले साफमा उजुरी नै गर्ने भएको छ। भारतीय फुटबल महासंघ AIFA ले नेपाल विरुद्ध साफमा उजुरी गर्ने तयारी गरेको हो। यसले देशकै प्रतिष्ठामाथि प्रश्न उठ्ने देखिएको छ भने एन्फाको फितलो व्यवस्थापनलाई उदाङ्गो बनाएको छ।
त्यो त तपाईँको सुरक्षाकर्मी, त्यहाँको आयोजक, त्यहाँको त्यो सञ्चालक, तिनीहरूको एकदम कमजोरी हो। किनभने हाम्रो एकदम पुरानो रङ्गशाला हो, नेपालको एक मात्र। भोलि त्यहाँ केही एउटा दुर्घटना भयो भने त्यो जिम्मा कसले लिने? उहाँहरूलाई टिकट बेच्न मात्र हतार छ, पैसा लिन मात्र हतार छ, त्यसको कुरा चाहिँ खोइ त।
कुनै पनि प्रतियोगिता सञ्चालनमा छिटपुट, कमी कमजोरी, गुनासा, आलोचना हुनु अन्यथा नहोला, तर देशको प्रतिष्ठासँग जोडिएको महत्त्वपूर्ण प्रतियोगितामा एन्फाको फितलो व्यवस्थापनलाई सामान्य रूपमा लिनु गम्भीर त्रुटि ठहरिनेछ। यस किसिमका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिताहरू जित र हारमा मात्र सीमित रहँदैन, खेलसँगै राष्ट्रियताको भावना पनि जोडिने भएकाले जित वा हारले समर्थकहरूको ठूलो समूहलाई खुसी वा दुखी बनाउँछ। दशरथ रङ्गशालामा हुने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिताका हार जितलाई प्याराफिटमा बसेका मात्र नभई घर घरबाट खेललाई निहालिरहेका समर्थकका लागि समेत महत्त्वपूर्ण रहन्छ। योहो टेलिभिजनका लागि निम्लिकी शेर्पा, काठमाडौँ।
हिन्दूहरूको दोस्रो ठूलो चाड यमपञ्चक अर्थात् तिहार विधिवत रूपमा सुरु भएको छ। आज कार्तिक कृष्ण त्रयोदशी अर्थात् काग तिहार मनाइएको छ। सनातन हिन्दू समाजमा यमराजको दूत वा सन्देशवाहक पंक्षीको रूपमा कागको पूजा गरिन्छ। कागलाई यमराजको सन्देश सुनाउने दूत पनि मानिन्छ। तिथिको घटबडका कारण भोलि कुकुर तिहार र लक्ष्मी पूजा एकै दिन परेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। अरुणोदय कालबाट नरक स्नान गरेर बिहान कुकुर तिहार पर्व मनाइन्छ भने बेलुका लक्ष्मी पूजा गर्नुपर्ने धर्मशास्त्रविद प्राध्यापक डाक्टर रामचन्द्र गौतमले जानकारी दिनुभयो। बिहान अरुणोदयकाल अघि अपार मार्ग सहित स्नान गरिन्छ। यसलाई नरक स्नान पनि भनिन्छ। यस दिन बिहान विधिवत रूपमा स्नान गरी बत्ती बालेर नदीमा बगाउनाले नरकको यातना सहनु नपर्ने शास्त्रीय मान्यता रहेको छ। कार्तिक 15 गते दिउँसो 15:14 चतुर्दशी र त्यसपछि औँसी तिथि लाग्ने भएकाले लक्ष्मी पूजा पनि यसै दिन भोलि नै गर्नु परेको समितिले जनाएको छ। रातमा औँसी तिथि परेका दिन लक्ष्मी पूजा गर्ने शास्त्रीय मान्यता छ। यस वर्ष कार्तिक 16 गते शुक्रबार औँसी तिथि परेको छ। यस दिन तिहारका कुनै पनि पर्व भने परेका छैनन्। गाई गोरु पूजा कार्तिक 17 गते शनिबार परेको छ। हली तिहार, गोवर्धन पूजा, बलि पूजा र आत्ममह पूजा कार्तिक पूजा पनि यसै दिन परेको छ। कार्तिक शुक्ल प्रतिपदाका दिन गाई गोरु, गोवर्धन र आत्ममह पूजा गर्नुपर्ने शास्त्रीय मान्यता रहेको छ। प्रतिपदाका दिन सूर्योदय भएको दिन नयाँ वर्ष मनाउनु पर्ने शास्त्रीय वचनअनुसार नेपाल सम्मत 1145 पनि यसै दिन सुरु हुन्छ। कार्तिक 18 गते आइतबार भाइटिका परेको समितिले जनाएको छ। यस दिन बिहान 11:37 भाइटिकाको शुभ साइत रहेको समितिका कार्यकारी निर्देशक सूर्यप्रसाद ढुङ्गेलले जानकारी दिनुभयो। यसैबीच तिहार सुरु भएसँगै बजारमा किनमेल गर्नेहरूको घुइँचो बढेको छ। गएका वर्षमा भन्दा यो वर्ष भाइ मसला, सयपत्री, मखमली लगायतका फूलमालामा मूल्य आकाशिएको उपभोक्ताको गुनासो रहेको छ। तिहार बिदामा नेपाल आयल निगमका डिपोहरू आलो पालो खुल्ने भएका छन्। तिहारको 5 दिनको बिदामा निगमका डिपोहरू 1 देखि 3 दिनसम्म खुल्ने व्यवस्था गरिएको छ। बिदाको यो अवधिमा बागमती प्रादेशिक कार्यालय थानकोट बिहिबार र शनिबार बाहेक अरू दिन खुल्नेछ। नेपालगञ्ज र दाङ डिपो शुक्रबार मात्रै खुल्नेछ। त्यस्तै दिपायल र सुर्खेत डिपोहरू आवश्यकता अनुसार खुल्ने जनाइएको छ भने बाँकी सबै डिपोहरू शुक्रबार र सोमबार खुल्ने गरी कार्यतालिका बनाइएको छ। निगमले यो अवधिमा डिपोबाट हुने बिक्री वितरण सम्बन्धी जानकारी लिएर सम्बन्धित डिपोमा जान समेत आग्रह गरेको छ। नेपालीहरूको दोस्रो ठूलो पर्व तिहारमा फूलमाला र पालासँगै कुचोको माग पनि अत्याधिक हुने गरेको छ। कुचोको माग भारतीय बजारमा पनि बढी हुने भएकाले आपूर्ति धान्न गाह्रो हुने व्यवसायीहरूले बताएका छन्। यस वर्ष काठमाडौँमा मात्र 10 करोड बढीको व्यापार हुने आकलन गरिएको छ। तिहारमा प्रयोग हुने झिलिमिली बत्ती, भाइ मसला, माटाका पाला, फूलमाला र कुचोको माग अन्य समयको तुलनामा दोब्बर हुने गरेको छ। झाडु र अमृसोको कुचो भारतीय बजारमा बढी माग हुने नेपाल कुचो संघका अध्यक्ष राजकुमार कार्कीको भनाइ छ। विगत 14 वर्ष काठमाडौँको गजमुखी झाडु कुचो उद्योग सञ्चालन गर्दै आउनुभएका कार्कीले व्यवसायबाट आफू खुसी रहेको बताउनु भएको छ।
एउटा रमाइलो पर्व दीपावलीको शुभकामना पनि दिन चाहन्छु नेपाल कुचो सङ्घको तर्फबाट। र अहिले चाहिँ विशेष गरेर हामी कुचो व्यवसायीहरूको लागि चाहिँ यतिखेर यो असारको 15, कृषकको असारको 15 जस्तै हो। किनभने हामीले माघ फागुनमा कलेक्सन गरेका कुचोहरूलाई हाम्रो नेपाली सनातनी परम्परा अनुसार लक्ष्मी पूजामा यसको पनि विशेष पूजा हुने हुनाले अरू समयको मुकाबला चाहिँ यो दीपावलीको समयमा अत्यन्त धेरै कुचोको माग हुने भएको हुनाले हाम्रा देशभरिका उद्योगी व्यवसायी साथीहरू यतिखेर आफ्नो अर्डरहरू मागहरूलाई चाहिँ परिपूर्ति गर्नको निम्ति तल्लीन भइराख्नु भएको छ।
अध्यक्ष कार्कीले तिहारको समयमा यस वर्ष मात्रै भारतमा 1 अर्ब बराबरको कुचो निर्यात गरिएको बताउनु भएको छ। गत साल तिहारमा मात्रै करिब 20 करोडको हाराहारीमा कुचो बिक्री भएको उहाँको भनाइ छ। तर यसपटक भने अमृतसरको कुचोको मूल्य केही घटेकाले माग बढे पनि रकमका हिसाबले भने विगतका वर्षहरूको हाराहारीमा बिक्री हुने अध्यक्ष कार्कीको भनाइ छ।
अब बाँकी समाचार। तिहारको बिदामा पनि बन्दी प्रत्यक्षीकरणको रिट निवेदनको सुनवाई गर्न सर्वोच्च अदालत खुला हुने भएको छ। तिहार पर्वको बिदामा शनिबार र भाइटिका बाहेक अरू दिन बिहान 11 बजेदेखि अपराह्न 3 बजेसम्म अदालत खुला रहने सर्वोच्च अदालत प्रशासनले जनाएको छ। कार्तिक 15 देखि 19 गतेसम्म सर्वोच्च अदालत बन्द रहने हुँदा न्याय प्रशासन ऐन 2073 को दफा 26 बमोजिम उक्त अवधिमा पर्ने भाइटिका र शनिबारको दिन बाहेक अन्य दिनहरूमा बन्दी प्रत्यक्षीकरणको रिट निवेदन लिई सुनवाई गर्न अदालत खुला रहने अदालत प्रशासनले निकालेको सूचनामा उल्लेख गरिएको छ।
मधुमास सकिए लगत्तै सरकारले उपलब्धिका फेहरिस्त सुनाए पनि केही मन्त्री यसपटक समेत गुमनाम रहे। स्वयं प्रधानमन्त्री केपी शर्मा ओली र कंग्रेस सभापति शेरबहादुर देउवा आफ्नो पार्टीकै मन्त्रीप्रति सकारात्मक छैनन्। को को मन्त्री छन् त रेड जोनमा? एक रिपोर्ट।
सोचे जस्तो नतिजा नआएपछि सरकार मन्त्री फेर्ने मनसायमा पुगेको छ। अघिल्लो सरकारकै काम देखाएर प्रधानमन्त्री केपी शर्मा ओलीले 100 दिनको फेहरिस्त सुनाए पनि मन्त्रीको काममा स्वयं ओली नै सन्तुष्ट छैनन्। हुन त सरकार बनेकै समय ओली निकै सक्रिय देखिए पनि 3 पटक माग्दा समेत मन्त्रीले योजना दिएका थिएनन्। त्यसपछि भदौ 27 गते मन्त्रीसँग कार्य सम्पादन गर्दै प्रधानमन्त्री ओलीले कार्तिक 6 गते, माघ 17 र चालु आर्थिक वर्षको अन्त्यसम्म गरी 3 भागमा हासिल गर्ने कामको सम्झौता गरिएको थियो। तर समीक्षाको पहिलो अवधिमा नै केही मन्त्रीहरूको रिपोर्ट कार्ड निकै कमजोर देखिएको छ। कार्तिक 4 गते प्रधानमन्त्री ओली र कंग्रेस सभापति शेरबहादुर देउवाबीच भएको भेटमा समेत यसबारे सामान्य छलफल भएको छ, जहाँ ओली र देउवाले आफ्नै पार्टीका केही मन्त्रीहरूसँगै असन्तुष्टि जनाएका छन्। अब एक्सन लिने मोडमा ओली देखिन्छन्। कार्य सम्पादन सम्झौताकै क्रममा ओलीले चिनिया भिक्षुको कथा सुनाउँदै रिपोर्ट कार्ड कमजोर भएका मन्त्रीलाई ठाउँ ओगटेर मात्र नबस्न भनेका थिए।
चिनिया भनाइ छ, जबसम्म बौद्ध भिक्षु रहन्छु तबसम्म घन्टी बजाइरहन्छु। किन बजाउने घन्टी पनि थाहा छैन, भिक्षु किन भएको पनि थाहा छैन, घन्टी कति बजाउने पनि थाहा छैन। जबसम्म भिक्षु भइरहन्छु तबसम्म घन्टी बजाइरहन्छु ढङ्गले यो कार्यालय आइरहन्छु गइरहन्छु जस्तो विषय होइन। यति समयमा यति काम गर्छु भन्ने हामीले टार्गेट निर्धारण गरेर, लक्ष्य निर्धारण गरेर काम गर्ने सहमति गरेका छौँ।
मन्त्री अहिले फेरिहाल्ने वा केही समय कुर्ने भन्ने बारे टुङ्गो लागि नसके पनि चाँडै नै रिपोर्ट कार्डको लेखाजोखा गरेर निर्णय लिने बुझिएको छ। ओली र देउबाको रेड जोनमा परेका मन्त्रीहरू। बद्री पाण्डे, संस्कृति तथा पर्यटन मन्त्री। मन्त्री पाण्डेका केही गतिविधि छन् जसले समग्र सरकारकै आलोचना भएको थियो। विपदको समयमै हवाई भाडा बढाउने निर्णयले सरकारको निकै आलोचना भएको बुझाइमा ओली देउबा छन्। यस्तै गौशाला स्थित पशुपति धर्मशाला काठमाडौँ महानगरपालिकाको जिम्मा लगाउन गरेको हतारोमा समेत गठबन्धन सन्तुष्ट छैन। महानगरको जिम्मा लगाइसकेपछि ब्याग भएर सबै काम रोक्न लगाउने डबल स्ट्यान्डर्डले समेत पाण्डेलाई रेड जोनमा पारेको छ। पृथ्वी सुब्बा गुरुङ, सञ्चार मन्त्री। आफ्नो मन्त्रालयमा सम्झन लायक काम नगरेका मन्त्री गुरुङ सरकारका प्रवक्ता समेत हुन्। यतिका विवाद आउँदा सरकारप्रति रक्षात्मक हुन नसकेको र आफ्नो मन्त्रालयमा समेत अपेक्षित प्रगति गर्न नसकेका गुरुङ रेड जोनमा छन्। रमेश लेखक, गृहमन्त्री। खासमा विपदका समयमा गैरजिम्मेवार भएको भन्दै पार्टीमा लेखकको निकै आलोचना भयो। यसबाहेक प्रहरी संगठन लथालिङ्ग पारेको, 2/3 बलियो सरकारका प्रधानमन्त्रीको नक्कली सबको यात्रा गराउँदा समेत लेखकले एक्सन लिन नसक्नु र प्रहरी हिरासतमै रहेका समय पूर्व गृहमन्त्री रवि लामिछानेलाई सरकार विरुद्ध बोल्न दिएपछि ओली असन्तुष्ट छन्। पछिल्लो समय रविको पक्राउपछि उनको पद सम्हालिन सक्ने भए पनि पार्टीकै सभापति देउबा र एनपी साउथ समूह उनलाई हटाउन सक्रिय रहेको बुझिन्छ।
अहिले त मन्त्रीहरू त के भएको छ भने अर्काले बनाइदिएको बजेट, अर्काले बनाइदिएको नीति तथा कार्यक्रममा उहाँहरू चाहिँ अराएको पठाएको गर्ने व्यक्ति जस्तो हुनुहुन्छ।
अब फेरिए पनि गर्ने त त्यही हो नि।
अब आउनेले पनि त्यही हो। त्यसो भएको हुनाले मलाई लाग्छ हाम्रो पार्टीभित्र यो छलफल भएको छैन, बाहिर कसरी हल्ला चल्यो। तर एक बजेट चाहिँ मन्त्रीले नीति तथा कार्यक्रम र बजेट बनाउने अवसर पाउनुभयो र तत्पश्चात पनि उहाँहरूका कामहरू सन्तोषजनक भएन भने पार्टीले अवश्य विचार गर्ला। तर अहिले चाहिँ उहाँहरूको मूल्याङ्कन गर्ने यो समय हो जस्तो लाग्दैन।
प्रकाशमान सिंह, उपप्रधान तथा सहरी विकास मन्त्री। मन्त्री सिंह सरकारमा काङ्ग्रेसकै नेतृत्व गरेर गए पनि त्यसअनुसार काम गर्न नसकेको बुझाइमा स्वयं देउबा नै छन्। कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारीमा हुँदा समेत उनले प्रभावकारी भूमिका खेल्न नसकेको आरोप लागेको थियो। यसबाहेक सिंहलाई देउबाले पार्टीको 14औं महाधिवेशनमा आफूलाई सभापतिमा सहयोग गरेको गुण तिर्नका लागि मन्त्री उपहार दिएको चर्चा हुने गरेको छ। यसबाहेक सिंह अहिले पनि स्वास्थ्य उपचार गराइरहेकाले उनलाई आराम दिनुपर्ने बुझाइमा गठबन्धन छ। एमालेमै पनि उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल र उद्योग मन्त्री दामोदर भण्डारी बाहेक अरू मन्त्रीहरू रेड जोनमा रहेको बताइन्छ। पौडेलले भने अर्थतन्त्र उकास्नमा नतिजा देखाएको र अहिले पनि विदेशी लगानी भित्र्याउन लागि परेकाले उनी भने तत्काल सङ्कटमा छैनन्। यस्तै सरकारै पछि मन्त्रीको अफर पाइरहने उद्योग मन्त्री दामोदर भण्डारी भने भूगोलका कारण समेत आफ्नो पद सुरक्षित राख्ने देखिन्छन्। शिक्षा मन्त्री विद्या भट्टराईको त गृह मन्त्रालयसँगै टसल देखिएको थियो। यसबाहेक एमालेका मन्त्री खासै सक्रिय पनि छैनन् भने विवादित पनि छैनन्।
र मिलिजुली सरकार भएको हुनाले पनि अलिकति सबैका आफ्नो आफ्नो बाध्यताहरू पनि होलान् अनि आफ्नो सीमाहरू पनि होलान्। अब प्रधानमन्त्रीज्यूले कसलाई के गर्दा उपयुक्त हुन्छ त्यो गर्नुहुन्छ र अहिले नै मन्त्रीहरूको पर्फर्मेन्समा चाहिँ हामीले बाहिरबाट हेर्ने भन्दा पनि त्यही नै धेरै कुराहरू प्रबन्ध गरिएका छन्। औपचारिक ढङ्गले त्यसरी बोल्नु भएको थाहा छैन, बाहिर चर्चामा ती कुराहरू आएका छन्। अब चर्चामा आएका कुरालाई हामीले धेरै त्यही नै सत्य हो भनिहाल्न पनि मिल्दैन। तर पनि सरकारको गति होइन अरू तीव्र बनाउनको निम्ति नयाँ प्रयासहरू होला भन्ने हामीले ठान्छौँ।
विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ हटाउने विषयमा ऊर्जा मन्त्री दीपक खड्कासँग ओलीको तालमेल मिलेको छैन। यसै कारण ओलीले आइतबार व्यवसायीको छलफलमा समेत खड्कासँगै उद्योग मन्त्री भण्डारीलाई पनि पठाएका थिए। यसबाहेक जीवनभर मन्त्रीको बक्सिस थापिरहेका श्रम मन्त्री शरद सिंह भण्डारी पछिल्लो पटक मन्त्री बनेदेखि नै पार्टीमै विरोध भइरहेको छ। अब मन्त्री फेरबदल हुँदा उनलाई समेत फिर्ता बोलाउनु पर्ने मत पार्टीमै बलियो बन्दा सत्ता पक्षमै रहेर प्रतिपक्ष जस्तो बनेका उपेन्द्र यादव नेतृत्वको जसपा नेपाललाई समेत मन्त्री दिनुपर्ने योजनामा ओली देखिन्छन्। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणको तयारीमा छन्। कार्तिक अन्तिम साता वा मङ्सिर पहिलो साता प्रधानमन्त्री ओली बेइजिङ जाने बताइएको छ। भारत भ्रमणको निम्तो कुरेर बसेका ओली भारतले बेवास्ता गरेपछि अन्तत उत्तरी छिमेकी मुलुक चीन जाने तयारीमा जुटेका हुन्। भारतको बेवास्तामा परेका प्रधानमन्त्री ओलीको चीन भ्रमणको तयारी र चीनको नजरमा नपरेका परराष्ट्र मन्त्री आर्जु राणाको कूटनीतिक भ्रमणबारे अनेक टीका टिप्पणी सुरु भएको छ। एक रिपोर्ट।
कांग्रेस महामन्त्री गगन थापा भर्खरै भारत भ्रमण सकेर स्वदेश फर्किएका छन्। एसियन क्लाइमेट समिटमा सहभागी हुन दिल्ली पुगेका थापाले भारतीय सत्तारूढ दल भाजपाका विदेश विभाग प्रमुख विजय चौथाईवालेसँग दिल्लीमा भेटवार्ता समेत गरे। कम्युनिस्ट नेता कार्यकर्ताका लागि छिमेकी मुलुक चीन जानु पानी पँधेरो जस्तै बनेको छ। एमाले माओवादी आलो पालो चिनिया कम्युनिस्ट पार्टी सीपीसीको निमन्त्रणामा चीन धाउने गरेका छन्। के सत्तापक्ष के प्रतिपक्ष, नेपालका राजनैतिक दलका नेता कार्यकर्ताहरूको भारत चीन आउजाउ बाक्लो छ। नेपालका नेताहरूको भारत चीन दौडाहा प्राय सामान्य बनेको छ। तर प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको नयाँ सरकार गठन भएको 100 दिन बितिसक्दा पनि द्विपक्षीय उच्चस्तरीय राजनैतिक भ्रमण हुन सकेको छैन। प्रधानमन्त्री हुन साथ छिमेकी मुलुक भारत र चीनको भ्रमण गर्न खुट्टा उचालेर बसेका ओलीले भारत भ्रमणको निम्तो नै नपाएपछि गाली गलोजमै उत्रिनेदेखि अन्तत देखाइदिने मनस्थितिमै पुगेका छन्। प्रधानमन्त्री बनेपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई दुई पटक नेपाल भ्रमणको निम्तो पठाए पनि भारत भ्रमणको निम्तो कुरेर बसेका ओलीलाई भारतले भ्रमणको निम्तो पठाउन चाहेन। प्रधानमन्त्री ओलीले संयुक्त राष्ट्रसंघको महासभामा भाग लिन न्युयोर्कमा भएको द्विपक्षीय भेटमा मोदीलाई आफैले निम्तो दिएका थिए। यसअघि गत भदौमा भारत भ्रमणमा गएकी परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा मार्फत पनि ओलीले मोदीलाई निम्तो पठाएका थिए। आर्जुको जबरजस्तीमा न्युयोर्कमा ओलीलाई भेट दिएका मोदीले ओली सत्तारोहण गरेको 100 दिन बित्दा समेत भारतमा स्वागत गर्न इच्छा देखाएका छैनन्। परराष्ट्र मन्त्री राणालाई दिल्लीमा भव्य स्वागत गर्नेदेखि प्रधानमन्त्री तहमा भेटवार्ता दिएर उच्च सम्मान प्रकट गरेको थियो। आर्जुकै आग्रहमा अमेरिकामा प्रधानमन्त्री ओली र मोदीको साइडलाइन बैठक सम्भव भएको थियो। तर उनले प्रधानमन्त्रीको भ्रमणको साइत अझै जुराउन सकेकी छैनन्। भारत निकट भनेकी आर्जु समेत न त ओलीको भ्रमणको साइत जुराउन सकिन्, न त मोदीलाई नेपाल ल्याउन नै। प्रधानमन्त्री हुँदा ताका केही नरम देखिएका ओली फेरि भारत मामिलामा खरो देखिन थालेका छन्।
नाकाबन्दीले हामीलाई त्यस दिशामा उन्मुख गरायो र हामीले चीनसँगको ट्रेड एन्ड ट्रान्जिट एग्रिमेन्ट गर्यौँ। उत्तरतिरबाट अनेक नायकाहरू खोल्यौँ उत्तरी सिमानाबाट। भू राजनीति भन्ने जुन कुरा थियो त्यसको प्रकृतिमा अलिक बदलाव ल्याउने खालको एउटा माइलस्टोन थियो। त्यसबाबत सरकार छोड्नु पर्यो होला, मैले त्यो ठुलो कुरा होइन, सरकारमा त फेरि आइँदो रहेछ नि त।
भारत विरोधी छवि बनाएका प्रधानमन्त्री ओली थप भारतसँग रुष्ट भएको अनुमान लगाउन समस्या छैन। सीमा विवाद हुँदै चुच्चे नक्सा सार्वजनिक भएपछि चिढिएको भारत नेपाल मामिलामा अझै दुविधामा देखिन्छ। नेपाल मामिलामा भारतको मौनता स्वाभाविक मान्न सकिन्न।
भारतको यही मौनतालाई देखाइदिने मनस्थितिमा पुगेका प्रधानमन्त्री ओली भारतले निम्तो नदिएपछि बेजिङ जाने तयारीमा जुटेका छन्। कार्तिक अन्तिम साता वा मङ्सिर पहिलो साता प्रधानमन्त्री ओली बेजिङ जाने बताइएको छ। चीन भ्रमणमा जानु अघि प्रधानमन्त्रीले बेल्ट एन्ड रोड इनिसिएटिभ BRI परियोजनाको कार्यप्रगतिबारे सोधी खोजी गर्न थालेका छन्। यता परिणामविहीन विदेश भ्रमण र कूटनैतिक गतिविधिमा रेकर्ड नै ब्रेक गरेकी परराष्ट्र मन्त्री राणा उत्तरी छिमेकी मुलुक चीनको नजरमै पर्न सकेकी छैनन्। छिमेकी मुलुक भारतको भव्य स्वागत, प्रधानमन्त्री तहमा दिएको कूटनैतिक भेटवार्ता, संयुक्त राष्ट्रसङ्घदेखि झण्डै दर्जनभन्दा बढी अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपालको प्रतिनिधित्व गरिसकेकी परराष्ट्र मन्त्री राणा चीनको बेवास्तामा पर्नुलाई अर्थपूर्ण मान्न सकिन्छ।
नेपाललाई दुःख परेको बेलामा इन्डिया चाइना दुइटैले सपोर्ट गर्छ। अहिलेको फ्लडमा पनि अब मित्र राष्ट्र भारतबाट पनि हामीलाई धेरै सपोर्ट आयो, चिनिया साथीहरूले पनि हामीलाई सपोर्ट गर्नुभएको छ। र दुइटै कन्ट्रीसम्म अब अस्ति भन्नु पनि भयो हाम्रो परराष्ट्र मन्त्रीज्यूले, अब तपाईँलाई पनि अब तपाईँ आउनुपर्छ है भनेर मैले म आउँछु नि भनेर भनेँ होइन। उहाँहरूले बोलाउनुहुन्छ म जान्छु, त्यो त बोलायो भने त हामी गइहाल्छौँ नि, नजाने कुरै हुँदैन होइन।
भारत भ्रमणका लागि तत्काल निम्तो आउने सम्भावना नदेखेपछि प्रधानमन्त्री ओली आफ्नो पहिलो विदेश भ्रमण चीनबाट गर्ने मनसायमा पुगेका हुन्। सरकार टिकाउन कठिन परिस्थिति बन्दै गएपछि उनी चीन भ्रमणमा जान लागेको विश्लेषण समेत हुन थालेको छ। ओलीको चीन भ्रमणलाई कूटनैतिक भन्दा पनि राजनैतिक एवं सत्ता साठगाँठसँग जोडेर विश्लेषण भइरहेका छन्। सत्ता राजनीतिलाई केन्द्रमा राखेर छिमेकी मुलुकको भ्रमणमा जाने नेतृत्वको प्रवृत्तिका कारण त्यसै पनि नेपालको शिथिल कूटनीतिक क्षेत्र थप सङ्कटग्रस्त हुने भय समेत बढ्दो छ।
हीनताबोध, लघुतावासबाट देश मुक्त हुनुपर्दछ। पहिले देशको सुरक्षा नीति, परराष्ट्र नीतिको बारेमा देशभित्र नै एउटा सोच बनाउन सकियो भने, एउटा सबैको चाहिँ संयुक्त एउटा सोचको वातावरण बन्न सक्यो भने अनि गएर बल्ल विदेशीले पनि हामीलाई टेर्ने हो। अब हाम्रो नेताहरूको चाहिँ कमजोरी के छ भन्दा अरूलाई दोष दिने, लौ हल्ला आयो हल्ला आयो, विदेशीले खेलायो, विदेशीले खेल्न खोज्यो वा खेल्यो, मेरो कुर्सी हल्लियो भन्छ। ए बाबा, होइन, आफूले नबोलाइकन त कुन चाहिँ विदेशी आउँछ र?
आफू नसक्ने।
यद्यपि भारतले नेपालप्रति कूटनैतिक शिष्टता समेत देखाउन नचाहनु गम्भीर विषय हो। कूटनैतिक संवादहीनताको अवस्था तोड्दै संवाद मार्फत नै समस्या समाधान भन्दा पनि फेरि राष्ट्रवादको खेती सुरु नहोला भन्न सकिन्न। त्यसको प्रत्यक्ष असर देशको कूटनैतिक क्षेत्रले दीर्घकालीन रूपमा बेहोर्नु पर्नेछ। यसतर्फ परराष्ट्रविदहरूले बेला बेला आवाज उठाउने गरे पनि नेतृत्वमा रहेकाहरूले सुनवाई गर्ने इच्छा शक्ति देखाउनै चाहेका छैनन्।
राष्ट्रिय सभा सदस्य वामदेव गौतमले नेपाल भारत सीमा बन्द गरेर भिजा प्रणाली लागू गर्नुपर्ने बताउनु भएको छ। आज राष्ट्रिय सभा अन्तर्गतको विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा सुपारीको उत्पादन र निकासमा भएको समस्याका सम्बन्धमा छलफल गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपाल भारत खुला सिमानाका कारण नेपालमा उत्पादन भएका वस्तुहरू भन्सार बाहिरबाट भारतमा निर्यात हुने गरेको भन्दै सिमानाका पर्खाल लगाउनु पर्ने बताउनुभयो। उहाँले सुपारी निर्यातको विषय सरकारले टुङ्ग्याउन नसक्नु सरकारको असक्षमता भएको उल्लेख गर्दै सरकारमा रहेका व्यक्तिहरू नै तस्करहरूसँग मिलेर काम गरिरहेको आरोप लगाउनु भएको छ। उहाँले खुला सिमाना बन्द गर्दै भिजा प्रणाली लागू गर्नुपर्नेमा जोड दिनुभयो।
पर्खाल लगाउँ, तार लगाउँ नेपाल भारतको बिचमा। आजसम्म कति वर्ष भयो खुला सिमाना भएको? उत्पत्तिदेखि त नेपाल गङ्गाको मैदान होइन, गङ्गा हाम्रो सिमाना थियो। त्यो गङ्गाले नै चाहिँ रोकिदिएको थियो हामीले। हामी त्यस भएर हामी साँगुरिँदै साँगुरिँदै यहाँ आएका छौँ। त्यस भएर छलफल त्यहाँ हुनुपर्छ, नेपाल सरकारको हुनुपर्छ। समितिका माननीय सभापतिज्यू, दुवै सभापतिज्यूलाई मेरो अनुरोध छ, यहाँहरूले छलफल गर्न यो सांसदहरूको पनि हुन त यसो गरेर छलफल गर्दाखेरि ज्ञान बढ्ला, विद्वत्ता बढ्ला, तर जोसित सम्बन्धित छैन त्यो बढेर के गर्ने, दुई चार दिनपछि बिर्सिन्छ।
राष्ट्रिय सभा गौतमले मानिसको आवतजावत पनि तोकिएको भन्सार नाकाबाट मात्रै हुनुपर्ने उल्लेख गर्नुभएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले एकताको कुरा गरेर मात्रै नहुने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले विगतमा एकताको कुरा गर्दा मदन भण्डारी र माओवादी जनयुद्ध र अरू जनआन्दोलनका कुराहरूको पनि धेरै चर्चा गरेको भए पनि पर्याप्त नभएको बताउनुभयो। उहाँले अब आफै बदलिने र कम्युनिस्ट विचारधारमा हिँड्ने संकल्प गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले एकताको कुरा गरेर पनि धेरै नहुने जस्तो आफूलाई लागेको नलागेको बताउनु भएको छ।
बदल्ने त भनेका छौँ, बदल्ने अरूलाई होइन आफैलाई हो। मैले आफूलाई बदल्ने सङ्कल्प गरेँ भने त्यही बिन्दुबाट अरू पनि बदलिन सुरु हुन्छ। यो कुराको मैले अहिले लामो व्याख्या गरिनँ, अब सकेँ मैले विषयलाई। यो कुरा हामीले कम्युनिस्ट पार्टी गठन भइसकेपछि राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा चलेका सङ्घर्षहरू, बहसहरू, विचार विमर्शहरू, वर्ग सङ्घर्षहरूबाट हामी उत्प्रेरित कसरी भयौँ?
नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नेपालमा लोकतन्त्र र गणतन्त्रको रक्षा कम्युनिस्ट पार्टीले मात्रै गर्न सक्ने बताउनु भएको छ। उहाँले कम्युनिस्ट पार्टीहरूमा अहिले व्यक्तित्ववाद हावी भएको बताउनुभयो। उहाँले नेपालको राजनीतिमा कम्युनिस्ट आन्दोलनभित्र पनि भ्रष्टीकरणको प्रवृत्ति सबैभन्दा प्रमुख समस्या बनेको उल्लेख गर्नुभएको छ।
तपस्या बलिदानको कीर्तिमान नै कायम गरेको छ र त्यो कीर्तिमान जुन कायम गरेको चिज नै हाम्रो पुँजी पनि हो, सम्पत्ति हो। तर हिजो आज अहिले चरम रूपमा व्यक्तिवाद हाबी भएको छ, स्वार्थी प्रवृत्ति हाबी भएको छ, म भाइ म पाएँ प्रवृत्ति, म भन्ने प्रवृत्ति हाबी भएको छ। मैले के पाएँ भनेर सुरु हुन्छ। त्यो जतिचोटि सरकारमा गयो भने पनि, जतिसुकै त्यो पदमा बसे पनि ऊ छोड्दै छोड्दैन।
अध्यक्ष नेपालले समाजवादी क्रान्तिको विषय अब बहस र छलफलको विषय बन्नुपर्ने बताउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई एकैछिन विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। गृहमन्त्री रमेश लेखकले कांग्रेस उपसभापति धनराज गुरुङमाथि पनि छानबिन हुने बताउनु भएको छ। प्रेस युनियन कास्कीले आज पोखरामा गरेको पत्रकार सम्मेलनमा बोल्दै गृहमन्त्री लेखकले सहकारीको रकम हिनामिना गर्ने जो कोहीलाई पनि कारबाही गरिने बताउनु भएको हो। पूर्व गृहमन्त्री रवि लामिछानेलाई सहकारी संसदीय छानबिन समितिले सिफारिस गरेको आधारमा छानबिन गरिरहेको समेत उहाँको भनाइ छ। 4 जनालाई छानबिनका लागि समितिले सिफारिस गरेको भन्दै जीबी बाहेक अन्य 3 जना पक्राउ परिसकेको उहाँले बताउनुभयो।
दुर्व्यवहार भयो भन्ने कुरा मैले पनि सुनेको छु। सुनिसकेपछि के भएको हो भनेर मैले सम्बन्धित निकायसँग जानकारी लिएको छु। अब यो बारेमा चाहिँ त अदालतभित्रै त्यस्तो भएको भए अदालतले पनि यो कुरालाई नोटिसमा लिन्थ्यो होला र सायद अदालतले पनि भन्थ्यो होला यस्तो भयो, यस्तो नगर अथवा के भयो कसो भयो भन्थ्यो होला। अदालतले अहिलेसम्म के भनेको स्थिति छैन। त्यसो भएको हुनाले अहिले मैले दुर्व्यवहार भयो भनेर, किनभने इजलासको स्वतन्त्रता त इजलासले कायम गर्ने कुरा हो, निष्पक्षता पनि इजलासले कायम गर्ने कुरा हो, त्यतातिरबाट कुनै कुरा मैले प्राप्त गरेको छैन।
गृहमन्त्री लेखकले 2022कै प्रहरी ऐनमा प्रहरी प्रशासन चलेको भन्दै हिउँदे अधिवेशनमा प्रहरी ऐन पारित गर्ने तयारी रहेको बताउनुभयो। सूर्यदर्शन सहकारीको रकम हिनामिना र संगठित अपराध कसुरमा गत कार्तिक 2 गते पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने विरुद्ध थप 4वटा सहकारीको रकम अपचलनमा पनि अनुसन्धान थालिएको छ। गोर्खा मिडिया प्रालीमा रकम भित्रिएका सहकारी संस्थाहरूको रकम हिनामिना सम्बन्धमा मेहिन ढंगले प्रहरीले अनुसन्धान थालेको हो। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध पोखराको सूर्य दर्शन सहित 5वटा सहकारीको रकम हिनामिना प्रकरणमा अनुसन्धान अगाडि बढेको छ। गत कार्तिक 2 गते सूर्यदर्शन सहकारीको रकम अपचलन र सङ्गठित अपराधको कसुरमा पार्टी कार्यालय वनस्थलीबाट पक्राउ परेका लामिछानेमाथि थप 4 सहकारी संस्थाबाट गोर्खा मिडियामा रकम आएको आधारमा अनुसन्धान थालिएको हो। प्रहरी स्रोतका अनुसार जिल्ला प्रहरी कार्यालय कास्कीमा भएको अनुसन्धान सकिए लगत्तै उनलाई अन्यत्रका सहकारी ठगी प्रकरणमा पनि अनुसन्धान गर्ने तयारी गरिएको छ। त्यसका लागि सम्बन्धित जिल्लाहरूलाई तयारी थाल्न निर्देशन दिइसकेको छ। अनुसन्धानमा संलग्न एक अधिकृतका अनुसार सूर्यदर्शनपछि उनीमाथि काठमाडौँको स्वर्णलक्ष्मी, चितवनको सहारा, वीरगञ्जको सानो पाइला र नेपालगञ्जको समानता सहकारी संस्थाको रकम अनियमिततामा अनुसन्धान अगाडि बढ्नेछ। ती सहकारीबाट 22,46,30,000 रुपैयाँ सहकारीमा लगानी गरिएको देखिएको नेकपा एमाले सांसद सूर्य थापा नेतृत्वको संसदीय छानबिन समितिको प्रतिवेदनमा उल्लेख छ। थप 43,60,74,538 रुपैयाँ भने विभिन्न व्यक्तिका नाममा ऋण देखाएर गोर्खा मिडिया नेटवर्कमा लगिएको तथ्य भेटिएको थियो।
बचतको अपचलन, दुरुपयोग, ठगी गर्ने नियतका साथ आएका केही सहकारीका कारणले यो समस्या आएको छ। चितवनमा एउटै मान्छे कोषाध्यक्ष भएको छ, पोखरामा अध्यक्ष भएको छ, नेपालगञ्जमा उपाध्यक्ष भएको छ, कहाँ ऋण समितिको के भएको छ, कहाँ लेखाको संयोजक भएको छ, एउटै मान्छे। यो चाहिँ चेन सहकारीहरू कसरी बने भन्ने बारेमा पनि हामी चाहिँ गम्भीर भएको छौँ।
समितिले सहकारीको रकम निजी कम्पनीमा लैजानु नै गैर कानुनी भएको निष्कर्ष निकालेको छ। सुरुमा पोखराको सूर्यदर्शन सहकारीको मात्र चर्चा भए पनि त्योभन्दा बढी रकम अन्य सहकारीबाट अपचलन भएको देखिएको छ। रवि संलग्न अन्य सहकारीको अनुसन्धान अगाडि बढाउने क्रममा रूपन्देहीको सुप्रिम सहकारी ठगी प्रकरणमा प्रहरीले अदालतबाट उनी विरुद्ध पक्राउ अनुमति लिइसकेको छ। जिल्ला अदालत रूपन्देहीले कार्तिक 8 गते रविलाई ठगी र सङ्गठित अपराधको कसुरमा पक्राउ गरेर अनुसन्धान गर्न अनुमति दिएको हो। गोर्खा मिडिया प्रणालीको एमडीको हैसियतमा सहकारीबाट आएको रकम अपचलन गरेको आरोपमा रविमाथि प्रहरीले अनुसन्धान गरिरहेको छ। जुन संस्थामा अनियमित तवरले हालसम्म 5 सहकारी संस्थाबाट रकम आएको अनुसन्धानले देखाएको छ। तर रासोपाका नेता कार्यकर्ताहरूले भने सभापति लामिछानेमाथि राजनैतिक प्रतिशोध साधिएको आरोप लगाउँदै सरकार विरोधी अभिव्यक्ति दिँदै आएका छन्।
राज्य व्यवस्था समितिको बैठक हुन्छ, गृहमन्त्री आउनुहुन्छ, झुटो बोलेर जानुहुन्छ, शून्य सहनशीलतामा छु भन्नुहुन्छ। तपाईँको सर्लाही जिल्लाको सभापतिलाई 2080 साल फागुन 15 गते सर्वोच्चले उहाँलाई चाहिँ भ्रष्ट करार गरिसक्यो, 1,23,00,606 रुपियाँ बिगो र 4 महिना 20 दिन जेल चलान भनेर भन्दै गर्दा त्यो चाहिँ तपाईँ देख्नुहुन्न। अध्यक्ष थुनिएको छ सहकारीको, माछापुच्छ्रे सहकारीमा, तर त्यहीँको सचिव रहेको तरुण दलको जिल्ला सभापति प्रभाकर थापालाई चाहिँ पक्राउ पुर्जी जारी गरेको 6 महिना भइसक्यो, सरकारले भेट्दै भेट्दैन। सहनशीलता शून्य हो भने चाहिँ हामीप्रति मात्र शून्य सहनशीलता किन? तपाईँको पार्टीभित्र पनि त छ त, सहकारी ठगहरू छन्।
रूपन्देहीको सुप्रिम सहकारीमा 1831 जना बचतकर्ताको 86,18,23,754 रुपैयाँ अनियमितता भएको पाइएको छ। सुप्रिम सहकारीबाट मात्रै 14 करोड 29 लाख रुपैयाँ गोर्खा मिडियामा आएको अनुसन्धानले देखाएको छ। त्यसमध्ये लामिछानेको नाममा गैर कानुनी रूपमा 2 करोड रुपैयाँ व्यापार कर्जा स्वीकृत भएको भेटिएको अभियोग पत्रमा उल्लेख छ। जिल्ला प्रहरी परिसर काठमाडौँले जीवी राई अध्यक्ष रहेको कालीमाटीको स्वर्णलक्ष्मी बहुउद्देश्यीय सहकारी संस्थामा भएको रकम अनियमितताबारे पनि अनुसन्धान थालेको छ। सहकारीको करिब 1 अर्ब रुपैयाँ अनियमितता गरेको भन्दै प्रहरीमा 528 जनाले 2081 को वैशाखमा जारी दिएका थिए। बागमती प्रदेशको सहकारी रजिस्ट्रारको कार्यालयले पनि स्वर्णलक्ष्मी सहकारीबारे छानबिन गर्न भन्दै जिल्ला प्रहरी परिसर काठमाडौँलाई पत्र पठाएको थियो। अनुसन्धानका क्रममा स्वर्णलक्ष्मी सहकारीको दुईवटा बही खातामा लामिछानेले 46 लाख रुपैयाँ ऋण लिएको देखिन्छ।
प्रहरीले त्यसबेला केही व्यक्तिहरूसँग सोधपुछ समेत गरेको थियो। त्यस क्रममा त्यो ऋण लिन रवि पत्नी निकिता पौडेल आफै सहकारी पुगेको खुलेको थियो। प्रहरी अधिकारीहरूका अनुसार सोनलक्ष्मी सहकारीबाट लिएको ऋणबाट रविले गाडी खरिद गरेको बयानका क्रममा खुलेको थियो। बयानबाट गाडी किनेको खुले पनि हालसम्म प्राप्त कागजातमा गाडी खरिद गर्न ऋण लिएको नभेटिएको प्रहरी अनुसन्धानमा खटिएको प्रहरीले जनाएको छ। लामिछानेमाथि मात्रै नभएर सहकारी ठगी प्रकरणका सबै घटनामा सरकार निर्मम रूपमा अगाडि बढेको देखिन्छ। तर लामिछानेसँगै अरू व्यक्तिहरूमाथि पनि अनुसन्धान भइरहे पनि लामिछानेलाई मात्र फसाउन खोजिएको भाष्य उनको पार्टी रासोपाले निर्माण गरिरहेको देखिन्छ। संसदीय छानबिन समितिले दिएको प्रतिवेदन कार्यान्वयन थालेको सरकारले सहकारी ठगी प्रकरणको अनुसन्धानलाई तीव्रता दिएको छ। सरकारका गृहमन्त्री रमेश लेखकले सहकारी प्रकरणमा मुछिएका कसैलाई पनि नछोड्ने उद्घोष गरेका छन्।
अपराधजन्य कार्यहरू भ्रष्टाचार होस्, ठगी होस् या अरू कुनै पनि आपराधिक कार्यमा अपराध गर्ने सबै मानिसका माथि अनुसन्धान हुन्छ। कुनै पनि आपराधिक कार्यको कारवाही मान्छेको मुख हेरेर गरिँदैन, तथ्य र प्रमाणमा आधारित भएर गरिन्छ। प्रमाण जता जता जान्छ अनुसन्धान त्यता त्यता जान्छ। प्रमाण जे जे हुन्छ त्यस अनुरूप कारवाही हुन्छ।
पोखरादेखि नेपालगञ्ज, चितवन, रूपन्देही, वीरगञ्जसम्मको सहकारी संस्थाहरूमा लामिछानेमाथि छानबिन हुने भएपछि अनुसन्धानमा सहयोग गर्न प्रहरी प्रधान कार्यालयले सम्बन्धित जिल्लाहरूमा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोली पनि खटाएको छ। सीआईबीबाट डीएसपी सुन्दर तिवारीको नेतृत्वमा प्रहरी निरीक्षक र प्रहरी नायब निरीक्षक गरी 3 जनाको टोली पोखरा पुगेर अनुसन्धान थालेको छ। प्रहरी र अदालतले मध्यरातसम्म लामिछानेमाथि बयान लिने गरेको छ। लामिछाने विरुद्ध सहकारीको रकम अपचलन सम्बन्धमा उजुरी र अनुसन्धान खप्टिँदै जाँदा उनको हिरासत बसाई समेत लम्बिने देखिएको छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।
अब बाँकी समाचार। वैकल्पिक दावी गर्ने दल राष्ट्रिय स्वतन्त्र पार्टी पुरानै शक्तिसँगको साँठगाँठले निरीह बन्न थालेको छ। फलत उसका कार्यकर्ता र शुभेच्छुक नै निराशा हुने अवस्था आउँदा सभापति रवि लामिछाने पक्राउले पार्टी अझ अलमलमा परेको छ। अर्थात् पुराना दलका कारण भन्दा पनि आफ्नै नेताका कारण रासोपाको ओह्रालो यात्रा तीव्र बन्दा कार्यकर्ता र शुभेच्छुकको समेत बोल्ती बन्द हुने अवस्था सिर्जना भएको हो। एक रिपोर्ट।
राजनीतिक सुझबुझको कमी र दोहोरो चरित्रका कारण राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको ओह्रालो यात्रा तीव्र बनेको छ। सत्तामा रहँदा होस् या विपक्षमा हुँदा उनीहरू पुराना दलको गुलामी गर्ने भन्दा माथि उठ्न सकेका छैनन्। तर बाहिर भने तिनै पुराना दलहरूलाई नै गाली गर्ने र विकल्पका रूपमा व्याख्या गर्ने उनीहरूको चरित्र अहिले प्रश्नमा छ। यसले तल्लो तहका नेता कार्यकर्ता नै अलमलमा छन् भने पुराना दलले पेल्ने ठाउँ पनि पाइरहेका छन्। अर्थात् जसको विरोध गर्यो उसैको शरण पर्नुपर्ने रासोपा नेताहरूको हालतले शुभेच्छुकहरूलाई समेत पार्टीको पक्षमा उभिने आधार मिलिरहेको छैन। सोमबार साँझ मात्रै रासोपाका उपसभापति डोल प्रसाद अर्थात् डीपी अर्यालले गृहमन्त्री रमेश लेखकलाई सिंहदरबारमा भेटेको खुलासा भइसकेको छ। यसबाहेक सोमबार साँझ नै अर्यालले प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार पुगेर प्रधानमन्त्री ओलीलाई भेटेको खुलेको छ। त्यस्तै उनले परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवासँग शेरबहादुर देउवासँग भेट गराइदिन म्यासेज नै पठाएको अहिले छताछुल्ल भएको छ भने यसले सडकबाटै सत्ता ढाल्ने र पुराना नेताहरू विरुद्ध उनीहरूले दिइरहेको अभिव्यक्ति कति बलियो भन्ने प्रश्न छर्लङ्ग हुँदा उनीहरूको लही लहीमा सडकमा उत्रिएका कार्यकर्ताले नै लाज मान्नुपर्ने अवस्था छ। यता पार्टीकै हालत पनि रवि लामिछाने पक्राउपछि कोमामा पुगेको छ, जसले यसअघि कारबाहीमा परेका महामन्त्री डाक्टर मुकुल ढकालले भने झैँ रासोपा पार्टी नभई सङ्गठन वा क्लब भएको आरोपलाई नै बल पुर्याइरहेको छ। यता यसअघि नै रासोपा नेताहरूले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई भेट्न चाहेको खुलासा भइसकेको छ। त्यस्तै वित्तीय अपराधमा मुछिएका व्यक्ति भएको भन्दै रवि पक्राउको विरुद्ध प्रतिपक्षी र सत्तापक्ष कुनै पनि दलले साथ दिएका छैनन्। अर्थात् छानबिनमा सघाउनु पर्ने भन्दै सत्ता र प्रतिपक्षी दलहरू एकमत देखिँदा रासोपाले हतारमा गरेको आन्दोलनको औचित्यमाथिकै प्रश्न समेत अझ बलियो बन्दैछ। यसले सुशासन कायम गर्ने र पुराना भन्दा फरक देखिने रासोपाको दाबी एकै व्यक्तिको पक्राउले धुलिसात भएको हो।
हामी अशान्तिको कल्पना गर्दैनौँ, शान्तिबाट परिवर्तन सम्भव रहन्छ। र अर्को चिज उहाँले के भन्नुभयो भनेदेखि यदि अदालतबाट काहीँ केही, सरकारबाट काहीँ केही अन्याय हुन लाग्यो भने त्यो अन्याय चाहिँ नहोस्, न्याय पाउनु पर्यो। अहिले तपाईँ हामीले सहकारीको र रविजीले न्याय पाउनु, न्याय चाहिँ होस् भन्ने मात्रै दुईटा एजेन्डा छ। समग्र सहकारी पीडित 88 अर्ब अहिले देखिएको, त्यसको न्यायको विरुद्ध हामीले लडेको, उहाँले न्याय पाउनु, यो रविजीको लागि होइन।
मुख्य कुरा त रासोपाका नेताहरू नै आफ्नै रणनीतिमा एकमत हुन सकेका छैनन्। डाक्टर स्वर्णिम वाग्ले जस्ता नेताहरू आन्दोलनको बाटो प्रत्युत्पादक भएको भन्दै पछि हट्दा डीपी अर्यालहरू आन्दोलनकै पक्षमा छन्, जसले रवि र रासोपा फरक भएको सन्देश दिनुपर्ने बहस समेत रासोपामा उत्पन्न भएको छ। यता नेताहरूको अभिव्यक्ति र क्रियाकलाप नै प्रश्नको घेरामा छ। विराज भक्त श्रेष्ठ जस्ता व्यक्तिले अश्लील गाली गर्दै व्यवस्थामाथि उठाएको प्रश्न होस् कि पोखरामा देखिएको चुम्मा चाटीको दृश्य होस्, यसले आन्दोलनकै बदनाम भएको थियो। उनीहरूका लागि पोखरा यात्रा रवि छुटाउने भन्दा रमाइलो र भेटघाटको अवसर भएकै भाष्य निर्माण हुँदा स्थानीयले समेत साथ दिएका थिएनन्। यता सरकारले पनि सहकारी ठगी प्रकरणमा पक्राउ पर्ने रवि बाहेक नै 600 भन्दा बढी रहेको यथार्थता बाहिर ल्याएको छ। त्यसबाहेक सरकारको समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले बचतकर्ताको 1 अर्ब 51 करोड रुपियाँ फिर्ता गरेको छ। त्यस्तै रवि पत्नी निकिता पौडेल समेत सहकारी प्रकरणमा डामिन सक्ने अरू तथ्यहरू बाहिरिँदा रविलाई छानबिन नै गर्न नहुने हो भन्ने भाष्य यसले अझ बलियो बनाइदिएको छ।
खुर्सानी चपायो भने पिरो हुँदैन, खाने बेला आँखा नदेख्ने अनि अहिले अरूलाई गाली गर्ने, अन्याय भयो भन्ने। अदालत अगाडि गएर उफ्रिएको छ, दबाब दिएको छ, कराएको छ। हाम्रो मान्छे छोड्दे भन्ने एउटा कुरा हुन्थ्यो। अरूलाई तथा नाम गाली गरेको छ, असभ्यता देखाएको छ, साह्रै घिनलाग्दो स्तरमा झरेको छ। त्यस्तोमा फेरि माननीय सांसद भनिएकाहरू छन्, अब कोही चुनेका कोही टिपेका विभिन्न खालकै होलान्।
हुन त रवि घाइते बाघका रूपमा आए आफू सकिने अवस्थाबारे सरकार पहिले नै अवगत रहेको रासोपा नेताहरूले बुझेनन्। यसको अर्थ यथेष्ट प्रमाण मुद्दा स्थापित गर्न सकिने अवस्था तथा सहकारी ठगीमा परेका लाखौंको साथ पाउने गरी सरकार अघि बढ्न सक्ने उनीहरूले आकलन गर्न सकेनन्। बरु यो बीचमा सरकारले सहकारी ठगीको मास्टरमाइन्ड जीबी राईलाई समेत नेपाल ल्याउन आवश्यक तयारी थालेको छ। त्यो सफल भए आकाश पाताल जहाँबाट पनि ल्याउँछु भन्दै तत्कालीन समयमा सहकारी पीडितलाई सपना देखाएका रविको असलियत अझ बाहिर आउनेछ। यसको डरमा समेत रासोपा रहँदा सत्तामा होस् या विपक्षमा हुँदा पुराना दलको छत्रछायाबाट पर नपुग्ने उसको अवस्था रहेको यसले प्रश्न पारेको छ। अझै घटनाक्रमले छोटो समयमै सत्तामा त्यो पनि गृहमन्त्रीमै हुनुपर्ने रविको चाहनाको वास्तविकता समेत छताछुल्ल हुन थालेको छ, जसले रासोपालाई पूर्ण विश्वास गरेर रवि र रासोपा नेताहरूको पछि कुद्नेहरू सबैभन्दा बढी मारमा पर्ने दिन नआउला भन्न सकिँदैन।
अब पालो आर्थिक समाचारको। हिजो उच्च अङ्कले बढेको शेयर बजार परिसूचक नेप्से आज भने घटेको छ। तिहारको बिदाअघि शेयर बजार परिसूचक नेप्से 14.43 अङ्कले घटेर 2677.62 बिन्दुमा झरेको हो। आज होटल र जीवन बीमा र व्यापार बाहेक सबै समूहको शेयर घटेकोमा जीवन बीमा फाइनेन्स उत्पादन समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। आज जानकी फाइनेन्स र लाइफ इन्सुरेन्स कर्पोरेसन नेपाल कम्पनीको शेयर झण्डै 5%ले घटेको छ। समग्र बजार घटेको दिन गुराँस, लघुवित्त, mid solo hyd power, upper Syangde hydro power कम्पनीको शेयर 10%ले बढेको छ। आज कारोबार र कम्पनी घटेको छ। हिजो 6 अर्बभन्दा धेरैको शेयर कारोबार भएकोमा आज 305वटा कम्पनीका 1 करोड 20 लाख किता शेयर 5 अर्ब 95 करोड रुपियाँमा कारोबार भएका छन्। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई पुनः विश्राम।
विश्रामपछि स्वागत छ अब पालो अन्तर्राष्ट्रिय समाचारको। स्पेनको दक्षिण पूर्वी क्षेत्रमा अचानक आएको बाढीले 51 जनाको मृत्यु भएको छ। मुसलधारे वर्षाका कारण दक्षिण पूर्वी स्पेनका सडक र सहरहरूमा बाढी पस्दा 51 जनाको मृत्यु भएको आपतकालीन सेवा प्रदायकहरूले पुष्टि गरेका छन्। थुप्रै मानिसहरू सम्पर्कमा नआएकोले मृत्युको संख्या थप वृद्धि हुन सक्ने देखिएको आपतकालीन सेवाहरूले एक्समा जारी सन्देशमा उल्लेख गरिएको छ। बाढी र डुबानका कारण कारहरू सडकमा बगेका छन् भने एउटा रेल पट्रीबाट खसेको र भवनहरूमा क्षति पुगेको छ। संयुक्त राज्य अमेरिकामा आउँदो नोभेम्बरमा राष्ट्रपति चुनाव हुँदैछ। रिपब्लिकन पार्टीका तर्फबाट डोनाल्ड ट्रम्प दोस्रो कार्यकालका लागि मैदानमा छन् भने उनलाई चुनौती दिन डेमोक्रेटिक पार्टीका तर्फबाट उपराष्ट्रपति कमला ह्यारिस चुनावी अभियानमा छिन्। अहिलेसम्मको चुनावी सर्वेक्षण र लोकप्रियतालाई हेर्दा उम्मेद्वारबीच कडा प्रतिस्पर्धा हुने देखिएको छ।
अमेरिकी नागरिकले यो वर्षको 5 नोभेम्बर 2024 मा आफ्नो नयाँ राष्ट्रपति चयन गर्न मतदान गर्दैछन्। यो मतदानले विश्वको ध्यान तान्ने निश्चित छ। रिपब्लिकन पार्टीको तर्फबाट पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प मैदानमा छन् भने डेमोक्रेटिक पार्टीको तर्फबाट उपराष्ट्रपति कमला ह्यारिस चुनावी प्रतिस्पर्धामा छिन्। मतदानको दिन नजिकिँदै गर्दा कमला ह्यारिस र डोनाल्ड ट्रम्प बीच कडा टक्कर हुने देखिँदैछ। निर्वाचनमा सहभागी भएका दलहरूमध्ये रिपब्लिकन र डेमोक्रेटिक उम्मेद्वारहरू बीच एकअर्कामाथि आरोप प्रत्यारोप गर्ने क्रम तीव्र रूपमा अघि बढेको छ। उक्त निर्वाचनमा कसले बाजी मार्लान् अहिले नै भन्न कठिन देखिएको छ। चुनावमा ट्रम्प र ह्यारिस बीच तीव्र प्रतिस्पर्धा हुने मत सर्वेक्षणले देखाएका छन्। चुनाव प्रचारका क्रममा ह्यारिस भन्दा ट्रम्प गाली ग्लौजमा तल्लो स्तरमा उत्रिएर मतदातालाई आफूप्रति आकर्षित गर्न प्रयास गरिरहेका छन्। आफ्ना एजेन्डा भन्दा पनि विपक्षी उम्मेद्वारका बारेमा गरिएको टिप्पणीले चुनावमा ट्रम्प पराजित हुने संकेतका रूपमा विश्लेषकहरूले लिएका छन्। यसअघि निर्वाचनमा राष्ट्रपतिका उम्मेद्वारहरूको मतान्तर 10% र सोभन्दा बढी हुने गरेकोमा यसपटक भने दुवै उम्मेद्वारहरूको मतान्तर लगभग हाराहारीमा रहने पूर्वानुमानले चुनावी अनुमान अनिश्चित रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले विश्लेषण गर्दै आएका छन्। यता कमला ह्यारिसलाई साथ दिन राष्ट्रपति जो बाइडेन पनि मैदानमा छन्। उनले पनि ट्रम्पमाथि विभिन्न आरोपहरू लगाइरहेका छन्। यसैबीच उनले डोनाल्ड ट्रम्पका समर्थकहरूलाई फोहोर भनेर सम्बोधन गरेका छन्। व्हाइट हाउसले भने यसलाई पोर्टो रिकन्स विरुद्ध प्रयोग गरिएको घृणापूर्ण बयानबाजीलाई संकेत गरेको थियो, तर रिपब्लिकन र ट्रम्पको अभियानले राष्ट्रपतिको निन्दा गरेको छ। ट्रम्पले पनि बाइडेनलाई हास्य कलाकार तथा फोहोरमा तैरिरहेको टापुसँग तुलना गरेका छन्। चुनाव नजिकैसँगै चुनावी र्याली तथा सभामा पनि दुई समूहबीच तीव्र प्रतिस्पर्धा भइरहेको छ भने यसपटकको राष्ट्रपति निर्वाचन विगतको भन्दा फरक हुन सक्ने टिक्का टिप्पणी हुन थालेको छ। यद्यपि मतदाताको अन्तिम नतिजा नआएसम्म यसै भन्न सकिने अवस्था नरहेकाले कसको पोल्टामा नतिजा जाने हो त्यो भने हेर्न बाँकी छ।
विराटनगरमा जारी नरेश श्रेष्ठ मेमोरियल वाइवाई पुरुष अन्डर 19 राष्ट्रिय क्रिकेट प्रतियोगितामा लुम्बिनी र गण्डकी प्रदेशले विजयी सुरुवात गरेका छन्। आज बैजनाथपुर गिरिजाप्रसाद कोइराला खेल मैदानमा भएको खेलमा लुम्बिनीले कर्णाली प्रदेशलाई 6 विकेटले पराजित गरेको छ। टस हारेर ब्याटिङ गरेको कर्णालीले निर्धारित 50 ओभरको खेलमा 37.3 ओभरमा सबै विकेट गुमाएर 99 रनको झिनो योगफल बनाएको छ। जितका लागि 100 रनको सामान्य लक्ष्य पाएको लुम्बिनीले 26.4 बलमा 4 विकेट गुमाएर पूरा गरेको हो। खेलको 3वटै खेलमा जित निकालेको लुम्बिनी शीर्ष स्थानमा उक्लिएको छ। कर्णाली खेलका 2 खेलमा पराजित हुँदै पुछारमा रहेको छ। त्यसैगरी मर्लीबोन ज्वाला क्रिकेट मैदानमा आज भएको अर्को खेलमा गण्डकीले घरेलु टोली कोशी प्रदेशलाई 144 रनले पराजित गरेको छ। गण्डकी 4 अङ्कका साथ दोस्रो स्थानमा उक्लिएको छ। 3 खेल खेलेर पनि जितविहीन कोशी छैटौं स्थानमा रहेको छ। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। साफ महिला च्याम्पियनसिपको उपाधिका लागि नेपाल र बंगलादेश बीचको खेल जारी। पहिलो हाफमा 1-1 गोलको बराबरी। घरेलु दर्शकले रंगशाला भरिभराउ। टिकटको व्यवस्थापन गर्न नसक्दा एन्फाको आलोचना।
यमपञ्चकको भोलि दोस्रो दिन बिहान कुकुरको पूजा गरिँदै तिथिकै कारण साँझ लक्ष्मी पूजा गरिने। तिहारको किनमेल गर्न बजारमा घुइँचो, महँगी बढेको उपभोक्ताको गुनासो।
प्रधानमन्त्री ओलीको भारत भ्रमण टुङ्गो नलागेपछि पहिला चीन जाने तयारी। बीआरआई सम्झौताको वस्तुस्थिति बुझिँदै परराष्ट्र मन्त्री आर्जुको चीन भ्रमण हुनै सकेन।
पूर्व गृहमन्त्री लामिछाने संलग्न रहेको आशंकामा प्रहरीले 5वटै सहकारीको अनुसन्धान गर्दै धनराज गुरुङमाथि पनि छानबिन हुने गृहमन्त्री लेखकको भनाई, कसैलाई पनि नछाड्ने अठोट।
र स्पेनको दक्षिण पूर्वी क्षेत्रमा आएको बाढीमा परी 51 जनाको मृत्यु। सडक तथा रेलमार्गमा क्षति। विनाशकारी विपद समाप्त नभएकाले सचेत रहन सरकारको आग्रह। हौस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।